यता छलियो एउटा भत्कायो, उता छलियो अर्को भत्कायो, यता फर्क्यो मन बुझायो, उता फर्क्यो मन बुझायो। तर आज भने चाहिँ पुरै छल्ने ठाउँै नराखिकन मैले चाहिँ आजदेखि जहाँ चाहिँ अरूको हेराइमा झुपडी भए पनि मेरो लागि महल थियो। अब यो घरमा पनि छिरिसक्नुभयो, आज यता भत्काउने काम हुनेछ। त्यो के केहरू उयो जाँड चलाउनेहरू होला।
मम्मी चाहिँ तल घरमा काम गर्नुहुँदैछ अरे, काम भ्याउनु भएन। अनि मैले देखाउँदैछु यहाँ घर चाहिँ। अघि चाहिँ आधी भइसकेको थियो, अनि अहिले यस्तो भइरहेको छ। हाम्रो घर चाहिँ यहाँ माथि भत्काउनु हुँदैछ।
डाक्टरनी बुहारीहरू भित्रियोस् होइन।
डाक्टरी बुहारी भित्रियोस्।
पाइलटनीहरू।
सेवा हौवा सेवा नै सम्पूर्णमा नमस्कार। स्वागत छ हजुरहरूलाई सुम्निमा पारुहाङ चिन्डेडाँडा भ्लगमा। सो आज भन्यो भोलि भन्यो मेरो सर्ने दिन आयो साथीहरू। आज मङ्सिर 5 गते। आजदेखि चाहिँ जुन चाहिँ यो घर थियो हैन, यता छलियो एउटा भत्कायो, उता छलियो अर्को भत्कायो, यता फर्क्यो मन बुझायो, उता फर्क्यो मन बुझायो। तर आज भने चाहिँ पुरै छल्ने ठाउँै नराखिकन मैले चाहिँ आजदेखि सुम्निमा पारुहाङलाई, हाम्रो पिता पुर्खालाई यो माटो अरूको हेराइमा झुपडी भए पनि मेरो लागि महल थियो। यो महल चाहिँ आजबाट मैले भत्काउँदैछु। आज भत्काएर सक्नेछु। बाँकी रहेको यही एउटा थियो हैन। मैले चाहिँ यहाँ तेल हाल्नलाई खासमा यो मेरो पूजाको गिलेन ल्याएको मेरै हातमा छ। ब्लग स्टार्ट गरिहालेँ। मेरो छोरीको मेडलहरू यहाँनिर पुरा देखाउनु हुँदैछ। ल देखाउनुहोस् त, के के
मैले मेहनतले जितेको यति धेरै मेडल।
कहाँ लानुभएको त? अब
यी फर्स्टहरू ज्यादा छ हौ, थर्डहरू थोरै थोरै।
कहाँ जानु आँट्नु भएको त?
फर्स्ट फर्स्ट फर्स्ट।
कहाँ लानु आँट्नु भएको भन्नु न त।
अब म तल सर्नु आँटेको, अनि तल सरेर म आफ्नो मेडल सजाउँछु म आफ्नो बेडरुममा। हेलो गाइस, नमस्कार, welcome back to my Sumnima Bang vlog.
Paruhang स्वागत छ सुम्निमा पारुहाङ चिन्डेडाँडा ब्लकमा।
स्वागत छ सबैजनालाई सुम्निमा पारुहाङ चिन्डेडाँडा भ्लगमा। अब चाहिँ हामी यो घरलाई चाहिँ छोडेर हामी चाहिँ अब ठुलो बिल्डिङहरूमा बस्न जान्छौँ। हाम्रो चाहिँ यहाँ जसरी बेडरुम खानापिना खानेहरू जस्तो चाहिँ अलिक बनिसक्यो, अनि टोइलेटहरू चाहिँ
हाम्रो घर त बनेको छैन नि हैन, बनेको छैन, बन्दैछ अब।
बनेको छैन, त्यो बन्दैछ।
अनि यो जग्गा हाम्रो घरहरू चाहिँ के कसलाई दिएको त?
हर्क साम्पाङलाई दिएको हामीले चाहिँ
होइन, सुम्निमा पारुहाङलाई। सुम्निमा पारुहाङ को हुन्? को हुन् सानो?
सुम्निमा पारुहाङ, त्यो बारे मलाई नै थाहा छैन।
भगवान हुन्, हाम्रो पिता पुर्खा हुन्, हो कि होइन?
ओ
यस, ल बाई बाई। अब आज चाहिँ हामी सर्ने, आजदेखि हाम्रो घर यहाँ हुँदैन भन्नु न त।
बाई बाई गाइज, आजदेखि चाहिँ यहाँ चाहिँ हाम्रो घर हुँदैन, अब चाहिँ हामी तल बिल्डिङ घरमा बस्छौँ।
यता हेरेर
यो तल पनि यो घर छोडेर जाँदा पनि माया लाग्छ। हामी चाहिँ अब यो हाम्रो घरलाई चाहिँ सुम्निमा पारुहाङलाई चाहिँ दिनु आँटेको हुन्छ।
सानो, मेयर हर्क साम्पाङ को हो त?
हर्क साम्पाङ नेपालको राजा हो,
नेपालको राजा होइन?
हो
सुन्ने गरी बोल्नु।
नगरपालिकाको मेयर हो।
अनि मेयर हर्क साम्पाङज्यूको श्रमदानमा तपाईँ जानुभएको छ कि छैन?
गएको छु कतिचोटि, गएको छु कतिचोटि।
सुन्ने गरी बोल्नु। के लगेर जानुभयो
ए केराको बोट बिरुवा, आँपको बोट बिरुवा,
अनि रोप्नु भयो नि? हो, ल के चाहिँ काट्टे सहर भनेको के हो?
अनि काटे सहर पनि रोप्यौँ। काटे सहर।
आज मङ्सिर 5 गते हैन, मैले बोलेको छु मङ्सिर 5 गतेमा चाहिँ म आफै नै मेरो घर भत्काउँछु, बाँकी रहेको घरहरूलाई पनि सघाउँछु भनेको छु। पानी पर्दा ओत लाग्ने झुपडी, घाम लाग्दा शीतल दिने झुपडी जे जस्तै भए पनि मेरो लागि महल थियो। आजदेखि मैले पिता पुर्खालाई सुम्निमा पारुहाङलाई सुम्पिएँ। ल ल ल ल ल ल, ओ ओ ओ, सबै सामान ट्र्याक्टरले ओसारियो होइन।
सुताउनु साथ तल अझै
अब 2 दिन त ट्र्याक्टर कन्टिन्यू नै यहीँ रह्यो। अर्को कुरा चाहिँ यो सानो सानो सोकेस बहिनीको मेरो छोरीको दराज सानो थियो, यो चाहिँ टेम्पूमै अट्छ कि भनेर चाहिँ खासमा हामीले नलगेको हिजो है, अट्न गाह्रो पो होला जस्तो छ।
अलिकति उचाल्नु। यतापट्टि ल्याउनु त थोत्रो लुगा ल्याऊ।
थोत्रो लुगा अरे सिरानी। ल ल
अर्को थोत्रो
के राख्दैन यो फेर्ने लुगाहरू
ल, मही पार्ने घर र मदनीमा घिउ।
आउँछ।
कति ट्र्याक्टरमा कति टेम्पूमा है, धन्न आफ्नै साधन भएर चाहिँ यो सानोतिनो सामानहरू ओसार्नलाई एकदमै सजिलो भयो हामीलाई चाहिँ।
यो पर पछाडि राख्दै
अरू पनि अट्छ, ल्याउँ के के छ
अरू ऊ तिनीहरू सानो
गुडियाहरू नि हालिदिनु।
के केहरू
सानो साइना आमामामा, त्यो त त्यो काँटीले घोच्छ, आउनु यहाँ। होइन, यो खुल्ला पनि खुल्ला ठाउँमा चाहिँ यसरी ड्रेस चेन्ज गर्नु पाइन्छ? ल, आशिका तामाङले मुतेकोहरूले खेदाउँछ त्यस्तै हो।
म पनि आउँदैछु।
ल जानु। ल यसरी दिदी भेनाहरू पनि गाडी टेम्पू लिएर सघाउनु आइहाल्नु भएछ। अब अलिअलि रहेको सामानहरू छ ओसार्नेले ओसार्दै गर्छ होइन। माथि कस्तो मजाले देउराली डाँडाहरू देखेको छ।
त्यो अनि तीर लिएर आऊ, अट्याक गरौँ। तीर त यही छ त।
ल यस्तो छ है चिन्डे डाँडाको भ्यू चाहिँ।
आज हान्नुहुने हो कि यहाँ घरमा
आशा हुँदैन।
भ्याउँदैन सर, कहाँ हतार त योभन्दा माथि पो हतार छ त, माथि पो जानुपर्छ त भत्काउनुलाई। त्यो त भोलि त बिहानै डोजर त आइपुग्छ।
मिसिनले हान्दा त गाह्रो जान्छ, खोल्ने र चाङ गरी राख्थ्यो।
छम्काउनु
होस् यो दियो, यो दियो जस्तै उज्यालो बलिरहोस् सधैँ,
आजको दिन त अनि
सूर्य थापे होस्, रोग कष्ट हराओस्, कहिले दुख बिमार नहोस्, चिताएको हाँगेको ताकेको पुरा होस्, सबैजना यो
हाँस्दै हाँस्दै पो छिर्नुपर्छ त।
आन्चो 42 नलेखा कि त यतापट्टि आउनु न, यहाँ
लक्ष्मी जस्तै दियो सबैजना, यो दियो जस्तै सधैँ खाने होस्, बलिरहोस्,
आहो,
भेना फोटो खिचिदिनु।
उज्यालो होस् सधैँ, अँध्यारो होइन।
ल फर्काइदिनु न।
डक्टर नि बुहारीहरू भित्रियोस् होइन,
लक्ष्मी बुहारी
डक्टरी बुहारी भित्रियोस्।
नाम त लक्ष्मी नै हुन्छ होला। अब बेहोरा चाहिँ अब त्यही हो।
पाइलटनीहरू डक्टरनीहरू होइन, आइडीवालाहरू भनौँ न आज,
अब नयाँ घरमा राम लक्ष्मीले बास गरोस्,
आइडीवालाहरू आओस्, ज्वाइँहरू आइडीवालाहरू होइन।
भएन,
राम लक्ष्मीले पनि बास गरोस् भन न।
भुलाएरै मार्यो हो।
भइसक्यो ल।
सोल्टीले यहाँ
ल नयाँ घर उद्घाटन हुँदैछ आजदेखि। आमामा हाम्रो झर्नाजीको मुहारमा मुस्कान हेर्नु कस्तो छ।
ल मुस्कान त यहाँ देखेको मात्र हो, भित्र के छ के छ तपाईँलाई के थाहा।
खिच्नु पर्यो।
टिका ल्याउनु त, टिका लगाइदिन्छु।
टिकाको थाली कहाँ पर्यो
अनि त्यो कलासलाई ल्याएर यो चाहिँ यो यहाँ ल्याएर त्यो कलासलाई, ठुलो कलास।
खानाहरू, ए चामलहरू नल्याउ योहरू अब ल्याउनुपर्छ एक लट। ए भाइ आउनु, ए पैसा
टप्पर नल्याउनु, ल आउनु।
मैले त दिएँ, छोरीको खोइ उटिको
ले ए भाइ,
नचल्नु न नचल्नु।
भाइ धेरै हो नि फेरि यो 500 हो। शुभ कार्यमा अरे मुखसुरीमा गर्नुपर्छ अरे, मुखसुरीमा के के अरे यस्तो। अब छिरिसकेपछि नयाँ घरमा होइन। लु ठुली ठुली मेरो भान्से,
ए भेना र के पो हाम्रो बुवा होला।
लु खाइदिउँ न लु त। यो कसले खाने यति दिउ हाल्नु एक गिलास।
नानीहरूको लागि।
नानीहरूलाई भएको
ए तपाईँले खानु के को आउँदै गर्छ, खाँदै गर्ने दिँदै गर्ने। हजुर
मेन भागलाई नि
देखा मकै।
लु दिदी तपाईँलाई
अब एक लट ग्यासहरू ल्याऊँ अनि खानाहरू बनाउनु पर्छ।
यो के भन्छ, यो टेबुलै
नदेखाउ न हौ। यहाँ बिहान बिहानै
मलाई सार्नु आएको अरे डिउ बजाउँदैछ यहाँ मेरो दिदीले।
यस्तरी बेइज्जतै चाहिँ नबोल त, यति चर्को खानु दिन्छ कि।
मलाई सार्नु आएको अगाडि अगाडि डिउमा मुख डुबाइ त हाल्यो।
अब के गर्नु त?
के गर्नु माइजू, ल अब सरसफाइभित्र केही गरिसकेको छैन, टुङ्गो टाङ्गो केही छैन, बाहिर यसो मुखसुरिममा गरेर के अब यो के भन्नु यसो होइन,
यता यता
ए अब
घर सरेपछि शुभ कार्यमा यसो साइड गरेको
बस्तीको सुरुवात नै साइड गरेको, यो साइडको उपलक्ष्य।
माइजूले भन्नुहुँदैछ। हजुर त्यो चलायो भने चल्छ, चलाएको छुइनँ मैले, पैसा हाल्यो भने चलिहाल्छ नि। ल अहिले चाहिँ हेर्दा हेर्दा यो घरको धुरीमा पनि छिरिसक्नुभयो।
त्यो यस्तो यस्तो नलाने, त्यो लाने भने यिनीहरू सबै यहाँ राख्यो, भोलि
के पो भन्छ बुढो जेन्जीहरूलाई, मतलब 28 वर्षदेखि माथिकोलाई के भन्छ हौ, मलाई आएन भन्न होइन। हजुर सायाङ काकाले के भन्नुहुँदैछ?
भित्र कार्पेट टेबलहरू यिनीहरू चाहिँ ठुल्ठुलो चिजहरू ट्र्याक्टर आउँदा लानुपर्छ।
साया
अहिले हामीले खतराको
यो ढुङ्गाहरू त हुँदै गरोस् न, यता बिसाइराख न, अहिले केही हुँदैन। इम्पोर्टेन्ट ट्र्याक्टर किन चाहियो?
भोलि त्यो भोलि पर्सि
यो त भरे एउटा एउटा लगौँला, अट्यो भने हाम्रो टेम्पूमा लगौँला भरैतिर।
हामीले लाने
अहिले किचनको सामान चाहिँ इम्पोर्टेन्ट, तल पकाउनु परेन।
कार्पेटहरू
ल यसरी सामान ओसार्ने क्रम चाहिँ जारी नै छ, ओसारिएको ओसारिएकै छ होइन। अब यो घरमा पनि छिरिसक्नुभयो, आज यता भत्काउने काम हुनेछ आज, र सायद आज सकिएन भने भोलि 2 दिन गरेर चाहिँ सकिनेछ। 5 गते र 6 गते त बिहानै सकिन्छ होला, लगभग आजै सकिन्छ भन्ने पनि हो। ल त्यो के केहरू उयो जाँड चलाउनेहरू होला। त्यो पेट्रोल बोक्नुपर्छ। यता किचनमा यो किचन बनाइकन यसलाई खाना खाने ठाउँ बनाइएको थियो, यो पनि अब भत्किँदैछ। ल आजको अपडेट यस्तो छ साथीभाइ हो। अब लगभग लगभग यहाँ चाहिँ पुरै टुडी ग्रिल जस्तै भइगएको छ होइन। अब यो
यिनीहरू पनि हो भाउजू।
सबै, तर त्यो कुर्सी टेबल एकछिनमै लाँदा हुन्छ अहिले के को।
भारी छैन अरे नि त।
ए त्यसो नै हाल्नु, ल भरिभरि हाल्नु। यस्तो भइरहेछ। अब यिनीहरू भत्केपछि अर्कै देखिएला होइन, सुहाउँदिलो र सुन्दरता सुम्निमा पारुहाङ बसेपछि देखिएला।
एकदम बुझु म पनि।
त्यो काठ चाहिँ कहाँ राख्नु? त्यो काठ
औ दिदी यता तलतिर पनि देखाइदिउँ न भने फोटो नि।
हुँदैछ सबै भत्काएर।
दिदीहरू
अनि यताको नजरिया पनि देखाइदिउँ भाइ।
यता नि भत्काउँदैछ। हजुर कहाँ छोडिराख्नुहुन्छ दिदी चाहिँ नबनाउनु भने भिडियो the.
गरे। यहाँबाट घर चाहिँ मजाले देख्दो रहेछ।
ए 7 भनेपछि कहिले कहिले पहिलाको नि यो
माइजू के पनि बिजोग भयो?
केरा बनेना
राखिरह है, त्यो काम लाग्छ।
पाक्छ होला नि त।
एक बोट मात्रै पाक्छ, अरू त पाक्दैन
हो?
एक बोट पाक्छ
होला। त्यो एउटा चाहिँ पाक्छ।
त्यो त आजै काटिहाल्नु पर्ने, भोलि फेरि डोजरे आयो भने त काटेर लान्छ नि।
अब यिनीहरू बिजोगमै भएको।
म्याउ, म्याउ, म्याउ,
झर्ना यस्तो अवस्थामा छ भनिदेऊ छिटो।
ल, आजको अवस्था चाहिँ यस्तो छ है। भाउजूले के के बनाउँदै हुन्छ नयाँ घरमा।
मेरो सट्टाको भ्लगर नुन ल्याउ त कान्छी। होइन यो तातो छ कि छैन?
साग पाक्दै रहेछ।
हावाले त हेर न, हावाले ग्यास बन्द नदिएको। मेरो बिजोक नदेखाउ कान्छी।
के को बिजोग नि? आहा, यहाँ चाहिँ मासु पाक्दै रहेछ।
तिम्रो परिचय खुलाउ न। मेरो नाम चाहिँ तेतेरे हो भाइ।
ए ल, यो हाल्नु पर्यो है भरे इडिट हालेर।
मेरो नाम चाहिँ तेतेरे हो भाइ।
यही यही यही।
मेरो नाम चाहिँ तेतेरे हो। म बल्ल 19 वर्षको भएँ भन न।
बिस त कटिसक्यो।
कान्छीको
यो भेना त माथिदेखि तलसम्मै लाएको छ। सोधा त कहाँ कसरी सु गर्नुहुन्छ भेना भने
साँच्ची कसरी गर्नुहुन्छ? अघि भन्नु पर्यो भनेको बिस।
बालविवाह होइन कि दुई बेच।
हाम्रो भेना कुकमेन, आजको मेन कुकमेन
हँसाउँछ हौ।
कान्छी बालविवाह होइन दुई बेच जति चाहिँ हुन्छ होला मैले।
भेना।
यो कसरी चाहिँ मुछान भन्ने हो क्या यो।
साँच्ची भन्नु न, कसरी गर्नुहुन्छ? कसरी गर्नुहुन्छ हौ भन्नु न।
अनि याद देखेन त मैले गरिहालेको त छैन
ओए कति मिठो छ हौ यो साग त मिठो भएछ। लालीमा साग।
हाम्रो प्यारी भाउजू।
भेनाको कस्तो भयो सब्जी? मेरो चाहिँ ल पाक्यो है।
ल
मैले पाकेँ।
यस्तो हुँदैछ।
अब म त यो किचनभित्र त कति राम्रो देखेको।
आउनुहोस् भेना पनि। कसरी गर्नुहुन्छ अरे भन्नु न एकताल। वान्स मोर अगेन, छिटो न।
यिनीहरूलाई त दुईजनालाई त म त उता गइहाल। आजसम्म 4 जना 5 जना बाहेक बेसीले खाना पस्काएको छुइनँ, पकाए पनि पस्काउनै आउँदैन।
ल्याउनु, म पस्काइदिन्छु
खै
र ठिक्क ठिक्क ठिक्क
हाम्टीमा।
त्यो ए पक्नु त्यो दाल हेरेको छैन, अब त्यत्तिकै भात पक्क पहिला।
पस्काउने हो।
अनि अहिले चाहिँ म यहाँ होइन भत्किँदै गरेको घर देखाउँदैछु। मम्मी चाहिँ तल घरमा काम गर्नुहुँदैछ अरे, काम भ्याउनु होइन। अनि मैले देखाउँदैछु यहाँ घर चाहिँ। अघि चाहिँ आधी भइसकेको थियो, अनि अहिले यस्तो भइरहेको छ। हाम्रो घर चाहिँ यहाँ माथि भत्काउनु हुँदैछ। यता नि छाना चाहिँ सबै भत्काइसक्नुभयो, यता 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 साइडको नि निकाल्नुभयो, यता हल्का बाँकी रहेछ। लगभग भोलिसम्म चाहिँ सकिन्छ होला यो। यता निकाल्नु हुँदैछ। यस्तो देखिरहेको छ। यता बाजेले भत्काउनु हुँदैछ। यो चाहिँ यस्तै देखिरहेछ।